पछि सेपको लागि हामीले यहाँ उयो गर्दैछौँ। पानी अब उमाल्छ अनि यो हामी एक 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 उयो मात्रै होला नि, एक एक उयो मात्रै राख्नुपर्ने होला नि, छोप्ने मात्रै यसलाई।
मजाले पाक्ने गरी गर्नुपर्छ त्यो।
होइन, यसको बोक्रा नि, बोक्रैसँग उसिन्दाखेरि कतिवटा एक एक पत्ता मात्रै बोक्रा राख्नुपर्छ होला।
एउटा
एक पत्ताले छोपिँदैन, दुईटा राख्नुपर्छ।
एक पत्ता मात्रै छोड्नु?
दुई पत्ता यता उता छोप्ने चाहियो।
ए, यता र उता यसरी चाहिँ यहाँ हामीले रेडी गरेको छौँ है। उतादेखि अब
त्यो माथिको काँडो फ्याँक्नु है।
ए हुन्छ।
यता मात्रै राख्नु।
उता अब आमाहरूले आप्पाहरूले हामीलाई डाइरेक्सन दिइराख्नु भएको छ, त्यही अनुरूप हामीले आज मकैको कार्यक्रम गर्दैछौँ है।
अँ।
कता देखाउँदैछ? यता देखाउँदै उता?
आमालाई देखाएको नि त।
ए
मलाई
ल, हाम्रो चाहिँ यहाँ
त्यो माथि भयो नि, तल काट्नु कि फेदमा,
अँ।
अनि बिरा बुन्छ सबै खोसेला निकाल्दा।
अँ, अघि त मकै बारेमा त सानो सानो देखेको थिएँ मकै।
यो पनि फाल्नु यो झुस
यो झुस राखिदिनु अरे हौ, आमालाई राखिदिनु। अँ,
केमा?
म खाना
सुकाएर उयो गर्नुहुन्छ, दबाई खानुहरू।
यो दबाईको रूपमा खानु अरे कि
अँ,
मकै झुस ल्याएर खान थालेको, त्यति भुँडी बाउलेको छैन मेरो, धेरै जातिको रहेछ।
सुकाएर राखिदिन्छु म भोलि।
ए होइन, त्यसै उयो गर्दा भइगयो नि, त्यतिकै राख्दा भइगयो नि, उसिन्दा भइगयो नि।
हो, त्यसरी पार्नु झुस निकाल।
ए ए ल, त्यो निकाल्ने होइन नि त, ननिकालिकन छोडिदेऊ न कि।
भोलि पर्सि त फ्याँक्छ त यो त।
ए एउटा प्लास्टिकमा उयो गरेर लु, त्यसरी नै त्यो ल। ए
नाङ्लो छैन, नाङ्लोमा राख्नु सुकाउनु अनि मेरो अझै
तर सबै वेस्ट च्यातिँदो रहेछ।
आइसक्नु आँट्यो मेरो त।
ल,
नाङ्लो यहाँ छ ढ्याङ्ग्रो।
र उपरले त खसेला पनि सबै फ्याँकेर यस्तो।
हामी चाहिँ अब यो भोलि पर्सि विन्टरको लागि चाहिँ खाजा खाने, विन्टरमा पनि मकै खान मन लाग्छ, त्यतिखेर चाहिँ हामीलाई
कुचो अहिले बना न सुत्दै खसेला भोलितिर खसेला निकाल कि, अनि माथिको जुङ्गा फसफस निस्किन्छ वरिपरि
हाँ? अँ।
ल ल, अब यो
अँ।
तल।
एक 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 पत्रा मात्रै राख्नुपर्ने रहेछ है, दुईवटा, उताको एउटा र यताको एउटा।
अँ, मैले टिप्दाखेरि पनि होइस गर्दा नि धेरै खोसेला आउँछ भनेर क्या।
ल
यो खोसेला सुकाइराख्दाखेरि त काम दिन्थ्यो होला हौ।
ल,
काम दिन्छ त अनि एउटा बोरामा लाएर राख्नु।
पिरा बुन्नु नि मलाई आउँछ त, मैले सिकेको।
यहाँ प्लास्टिक
मैले पिरा त दुईटा बुनेको छु।
लु, यसरी यसरी तान है यो जुस चाहिँ यता यसरी नै।
यहाँ एउटा फेरि बुनेको पिरा।
अँ, यसो गर्नु। ए अँ, राम्रो रहेछ त अनि। मलाई पनि आउँछ हौ यस्तो, सिकेको त मैले पहिला पिरा।
ल
यो चाहिँ भात राख्ने बुनेको।
ल, यो नाङ्लोमा जुस फाल्नु ल, झिक्दै ल ल, यहाँ
ल।
यो दुईटा भात राख्ने।
यो झुस चाहिँ पुरा एकदम दबाई हुन्छ अरे, मलाई चाहिँ थाहा छैन, हाम्रो आमाहरूलाई थाहा रहेछ है। अब हामी मकैको यो काम गरिराखेको भिडियो तपाईँहरूलाई देखाइराखेको छौँ।
तपाईँ मैले
उता हामी फोनमा पनि बोलिराखेको छौँ हाम्रो आमासँग, अनि यहाँ भिडियो गर्दैछौँ है।
मकैको भिडियो।
त्यो पोल्ने त बोक्रैसँग पोल्नु है।
अँ, यो उसिन्नको लागि मात्रै हो।
यो अब यो चाहिँ आमालाई भोलि जान कोसेली होइन यो।
बोक्रै पोल्दा के बाफिएको हुन्छ।
अघि यहाँ यो खोया पनि हुन्छ,
खोया हाल्दिनँ।
खोया त हुँदैन नि त।
जुङ्गामा।
खोया पनि हुन्छ ल। हो, पानी उम्लिँदैछ होला, हेर है। ए उम्लिएको छैन रहेछ, यहाँ म देख्छु। उम्लिएपछि, पानी उम्लिएपछि चाहिँ हाल्नुपर्छ कि, अनि त्यहाँदेखि चाहिँ सँगै उनीहरू उम्लिन्छ नि त, नभए तल लगाएकोहरू त अलिकति तातोले पनि पाकिहाल्छ नि त।
अँ,
तिमी चाहिँ झुस निकाल्ने काम ल तिम्रो चाहिँ।
मैले झुस निकाल्दै राखेको। यतिको त ठुलै हो नि मकै नि।
अँ, योभन्दा ठुलो मकै अनि कत्रो चाहिन्छ?
अँ, त्यही त।
तिमी पनि छुरी चाहिँदैन?
मैले हातमै पुग्नु।
आमा, यो त अनि
कुन्डी बनाउने।
होइन, उसिनेर राख्ने।
यसको त लुन्डी नबनाउनु होला हो।
लुन्डी बनायो भने त खान त खान्छ कि,
यस्तो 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 छ अनि मकै यत्रो यत्रो ठुल्ठुलो भएको छ,
टाइम लाग्छ धेरै।
ए, यसको चाहिँ ठिकै भएको थियो होला।
ठुल्ठुलो छ नि हौ, ठुल्ठुलो भइसकेछ है,
हाम्रो त
ठुल्ठुलो भएछ। अब फेरि यसलाई छोप्नुपर्छ। लुन्डी भन्दा नि अब लुन्डी चाहिँ केटाहरूले खाँदैन यो। अनि एक पत्रे होइन, यसलाई बाँध्नु पनि पर्छ होला हौ।
पर्दैन बान्नु,
उसिन्दाखेरि त अनि यो फाक्लै निस्किन्छ नि अब त उसिन्दा त्यो त।
निस्किँदैन त।
निक्लिँदैन हौ।
अनि फेरि यो त उसिनेपछि त मकै त झन् ठुलो हुन्छ।
के सब्जी पकाइहालेको? खोर्सानी पकाइदेऊ है।
ल अब पानी उम्लेपछि ट्याक्कसँगले लगाइन्छ। आजको चाहिँ मकैको कार्यक्रम चाहिँ हाम्रो यस्तै भयो। अब आधी सरो पोलेर खाइन्छ। पोलेर चाहिँ नराख्नु है फ्रोजनमा, पोलेर नि फ्रोजनमा राख्यो भने चाहिँ नि मिठै हुँदैन।
हामीले त पोल्यौँ न, त्यति धेर पोलेको थियो र त्यही उता कसले पो धेर पोलेको मकै।
लु तिम्रो काम चाहिँ यो निकाल्नु।
विष्णुको साथी आएको छ, त्यसको दिदीलाई पठाइदिए तार गयो।
ए तिम्रो काम चाहिँ त्यो निकाल्ने ल। त्यो पहिला पहिला हाम्रो आमाले भन्थ्यो यो मकैको जुङ्गा चाहिँ नि राउन्डले बनाएको भन्थ्यो।
राहुलले
यस्तो गरेर उठाउँदा पनि हुन्छ र सबै ताछेर उसिन्दा पनि हुन्छ त हौ।
हुन्छ।
त्यो त उसिनेको चाहिँ छिटो ड्यामेज हुन्छ अरे।
खोर्सालासँगै भन्नु। अँ
ल पानी उम्लिँदैछ।
टोकेर
अब मङ्गलीले हातैले हो, अलिअलि तातो हुन्छ त।
केले च्याप्नु हौ यो फेरि?
चिम्टा लाउनु नि हात डढ्छ।
त्यहाँ ल ए
तातो छ है।
हाम्रो हात त यसरी चाहिँ अब बफ्याइँदैछ यो भोलि पर्सि खानका लागि। लगाउ न तेलमा पनि डराउने, पानीमा पनि डराउने। ल
ए उसलाई चाहिँ ऊ उता छ अहिले डराउने भनेको
ल झम्की झम लगाउ न हौ।
मिलेन उहाँको।
हो त्यसरी एक उयो लगाउनु पर्छ भनेको नि, ठाडो बनाएर लगाएर त पाक्दैन है। ल हामीले चाहिँ तपाईँहरूलाई यो चाहिँ बफाएर राख्ने विधि चाहिँ तपाईँहरूलाई देखाइराखेको छु। हाम्रो यो तरिका हुन्छ कि हुँदैन, यो सही हो कि गलत हो होइन। भयो यति नै होइन, अट्यो भयो भयो।
अलिक लाउने बा
यहाँ तिमीले ठाडो बनाएर राखेको रहेछौ। ल अब यसलाई उसले त्यहाँ लगाउने फेरि।
मोटा लगाइदिनु पर्यो।
ल ल लगा,
नअट्नु रहेछ हौ।
अट्दैन हौ, अट्दैन अट्दैन जबरजस्ती। त्यो माथिको त पाक्दै पाक्दैन, हेर न अहिले पानीले भेट्ने मात्र घोप्टो बनाएर घोप्टो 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 हो त्यसरी, हो त्यसरी। त्यसो गर्दाखेरि चाहिँ अब यहाँ ढुङ्गाले थिच्ने ए हो।
त्यही हो ढुङ्गा।
ल हाम्रो यो कतिखेर पाक्छ तपाईँहरूलाई हामी देखाउने छौँ है त। हाम्रो यो गरेको राइट हुन्छ कि रङ हुन्छ है। फेरि यता हाम्रो कार्य जारी छ हो। अब यहाँ यो जुस पनि यति भएको छ, यो चाहिँ भोलि पर्सि दबाई हुन्छ अरे आमालाई। आमाले उता परदेखि चाहिँ डाइरेक्सन दिइराख्नु भएको छ भिडियो कलमा, यसरी चाहिँ बनाउनु है भन्दै हुनुहुन्छ हो। हामी चाहिँ अनि त्यही अनुरूप यहाँ काम गरिराखेको छौँ। हाम्रो चाहिँ अब यस्तो छ, लथालिङ्गै छ। तपाईँहरूलाई हामी दुखी गरिबको चाहिँ एउटा ठाउँ चाहिँ देखाइराखेको छौँ है। यस्तो तरिकाले हामी चाहिँ बसिराखेका छौँ अमेरिकामा पनि। ल यहाँ मकै आज अर्काको बारीमा मकै भाँच्न गएर ल्याएको यो पनि हो।
होइन, दुखी गरी तागत लाग्छ नि। म अब 3 वर्ष भयो मकै लिएर खाएको, यसपालि त मेरो तागत निकै छोड्यो है।
के भयो अरे यसपालि चाहिँ?
म चाहिँ खालि धेरै बेर लाएर केलाउँछु केलाउँछु, ठुलो भाँडामा हामी त पानी पङ उमाले ड्याम्मै लायो अनि तल तलको फेदको झिक्छ, माथि यसो पल्टाउँछ।
चिम्टा चिम्टा यहाँ रहेन रहेछ नि त हौ।
चिम्टा परेछ।
तिमीहरूलाई खोइ यहाँ पनि चिम्टा निकाल भनेर। यो किचन चाहिँ मेन किचन अब हाम्रो यही भयो भित्रको भन्दा नि। ग्यारेजमा चिम्टा, पन्यु, डाडु सबै भाँडा।
थोते छैन मकै?
आँ?
थोते थोती छैन?
छैन, थोते त एउटै छैन।
मकै।
यहाँको मकै थोते हुँदैन हौ।
अस्ति हाम्रोमा थिएन हौ, तर मसिनो घोगा चाहिँ उहाँ भएर मसिनो जस्तो लाग्यो। पोहोर परारको भन्दा अलिक सानो छ मकै यसपालि।
अँ।
पोहोर परार त के खालको मकै ल्याएको नि हो, भित्रको त्यो खोया चाहिँ अलिक ठुलो मकै त्यता चेप्टी चेप्टी पर्छ।
चिम्टाहरू लिएर आऊ है। चिम्टा अनि नि औ ठुलो बल पनि ल्याउनु, खन्याएर नि यसलाई तार्नुपर्छ अहिले।
पानी तार्नुपर्छ।
पानी तार्नुपर्छ।
पकाउनु पर्छ कि झैँ?
हजुर।
मकै चाहिँ चिम्टाले निकाल्दै राख्नु अनि अर्को पानी घान लाउनु, एकदम फ्याँक्नु पर्दैन पानी।
ए अँ, त्यही तातो हुन्छ नि नि।
अँ।
ए अँ है, त्यही तातो पानी हुन्छ। फेरि अर्को नयाँ पानी तताउँदाखेरि त टाइम लाग्छ होला, टाइम लाग्छ, आगो पनि जान्छ खेर। अँ, चिम्टाले निकाल्नु।
अस्ति आगो पुगेर पो आगोमा पकाइकन।
ए, आगोमा पकाएको आमाहरूले?
अँ।
हाम्रो पनि ऊ बाहिर आगो फुक्ने त छ कि ठाउँ, तर अब यहीँ नै सजिलो भएर अब भरे पोल्ने। हाम्रो ओदान चुला छैन नि त।
ए, हाम्रो त
ओदान छ होइन आमाहरूको त नि?
ढुङ्गाकै बनाएको नि चुला।
ए, हामीले पनि ढुङ्गाको बनाएको थियो पहिला, अहिले चाहिँ छैन।
माटोको बनाउँछ त मङ्गलले कि थाम्दैन त त्यो उसिन्नु।
माटो त्यो मासु पोलेको होइन है, त्यो अर्को सानो सानो भित्रको ल्याउने, मासु पोलेको त हुँदैन है।
मासु कसले पोल्छ हौ त्यहाँ?
मासु पोल्ने तिनजना यहाँ आउँछ, भाइहरू को कोहरू आउँछ।
ए।
अनि उनीहरूले मासु पोल्ने चिम्टा अर्कै छ होला। अनि
होइन।
ल, यहाँ बफ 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 आउन चाहिँ आइरहेछ है। यहाँ राख न खन्द्राङ्गै यिनै। अब यतिको भएको छ, अब चाहिँ निकाल्नुपर्छ कि चेक गर कतिको भयो। यतिको खाने बेला भयो कि भएन हेर्न, टिलिक्क टल्केको छ। एकचोटि उयो गरी हेर न, एउटा झिकेर अम्लाले छोचो गर है, थिची हेर न अम्लाले, पाकेको छै छैन।
थिचिँदैन त।
थिचिँदैन। छोचो नगरिकन गरे गाँड निस्किन्छ, म जान्दिनँ। हेर जुठै लगाए, छोचो गर्नुपर्छ नि फेरि गाँड निस्किन्छ नि। अब त्यो के गर्नुपर्छ नि, अब त्यो नि त्यसरी तार्दै तार्दै निकाल्नु होइन, झिक्दै। अनि त्यही पानी ल्याउनु लगाऊ है केटाहरूलाई। हाम्रो चाहिँ अब काम यस्तै छ आज। यो मकै प्रिजर्भेसन टेक्निक तपाईँहरूलाई अघि पनि चेक गरेको थियो, अहिले चाहिँ पाकेछ। अब त पाक्यो होला, अघि नै भइरहेको थियो। ल है, यसरी चाहिँ अब हामीले यी
होइन,
बफाएर भन्दाखेरि पनि उसिनेरै निकालिसकेको छौँ। हाम्रो आजको भिडियो यस्तै हो। मकै बफाएर चाहिँ अब भोलि पर्सि विन्टरको समयमा होइन, जतिखेर पनि आफूलाई खानु मन लाग्दाखेरि
जाडोमा खानु मन लाग्दा निकालेर फ्रोजनबाट निकालेर खानु, खानु मन लाग्दा खाँदा हुन्छ भनेर चाहिँ हामीले उसिनेर यसरी राखेको हो नि त।
अब उ त्यो एउटा चाहिँ यता राख न, अलिक अहिले खाएर देखाऊ, एउटा राख त यता, यता राख न। हो त्यो चाहिँ यो चाहिँ कतिको पाकेको छ। यो चाहिँ एउटा नाङ्गी अघि नै नङ्गै हालिएछ, अनि भरे यता आमाहरूले भन्दाखेरि चाहिँ थाहा भयो नङ्गाउनु हुँदैन, बोक्रैसँग राख्यो भने चाहिँ अलिकति प्रोटेक्सन हुन्छ भनेर चाहिँ भन्नुभयो र चाहिँ आइसदेखि प्रोटेक्सन। अनि हामी चाहिँ
यही पानीमा लगाइदिनु नथप्नु।
त्यसमा पानी थप्नु होइन, त्यसमा पानी थप्नु अलिक होइन, अनि उम्लिन्छ अनि लगाउनु। हाम्रो यो फर्स्ट लटको पाक्यो कि पाकेन है, सोचो गर है।
कहाँ
ल उता आमालाई देखाउ न उता।
कस्तो तातो पाक्यो पाक्यो
कस्तो दारेको
यो मकै त दार्ने खालको रहेछ, प्याच्यात्त परेको छ, हेर त।
पाकेको छ।
ए
उयो छोडिँदैन, छोडिन्छ?
अनि चिसो छ नि त, तातो छ नि त।
चिसो अरे,
तातो
तातो भयो। ल अब फेरि यहाँ छ हाम्रो एक घान चाहिँ अब यहाँ यो भयो। यो चाहिँ यो झुस पनि हामीले जम्मा गरिरहेछौँ। यो चाहिँ उसिनाएर खाँदाखेरि सुगरको औषधि हुन्छ अरे हाम्रो आमाले भन्नुभएको है। अब त्यसैले यहाँदेखि यो झुसहरू निकाल्दै राखिएको छ।
मिठो तातो छ, धेरै गुलियो पनि छैन, धेरै उयो पनि छैन।
खाऊ न तिमी, हुन्छ यो खाँदा? भोलि पर्सि पेचिक्क हुँदैन नि पानी। खै यहाँले त कराङ कराङ छ त नि, काँचो छ त खरे खऱ्याङ।
यस्तै हुन्छ नि,
अहा मकै त
यस्तै हुन्छ हौ।
सुन्नु होला है सबैजना, मैले खाएको मकै त हेर्नु होला है सबैजना। यति मकै मैले खाइरहेको छु। यो चाहिँ अब तपाईँको कस्तो छ,
सकिँदैन
ल्याउ त अलिकति।
मिठो छ।
खराङ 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 गर्छ त काँचै। यो मकैहरू चाहिँ अमेरिकन मकै चाहिँ सुन्नुभयो तपाईँहरूले?
यस्तो दारेर देखाउन
बजार
खै ल्याउ त।
यस्तै हुन्छ मकै चाहिँ, यस्तै हुन्छ होइन?
उसिनेको मकै त तर छिप्पिएको चाहिँ अलिक मजाको हुन्छ होला हौ सबैजनाले।
तातो छ।
प्रयोग गऱ्यो भने
तर विदेशमा त खुकुरीले यस्तरी ताछेर खान्छ, खुकुरीले छिर्लेर।
कहाँ गएर
हाँ
ए भाइलाई भने कहाँ गएर आएको दबाई किनेर
सुन्यो, म अलिकति खान्छु।
गाह्रो।
आइसक्यो, हामी त बोले बोले। कस्तो दबाई हो?
यता देखाऊ है यो पनि खै। ए मङ्गलले पनि दार्दैछिन।
ग्यास सक्नु आँटेछ है त।
हाम्रो आज यस्तै भयो है त, आजको भिडियो हाम्रो यस्तै भयो। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यो हाम्रो मकै विन्टरको लागि सेभ गर्दै गरेको भिडियो पनि तपाईँहरू समक्ष यति नै।
ए
फेरि भेटौँला है त। सबैको जय होस्, tata, bye bye, see you again in next video है।